30 सालमा हो नि त होइन? 30 सालमा तपाईँहरू दुवैजना इन्डिया जानुभयो 30 सालमा, के अरे 1972
होइन होइन होइन, उहाँ बम्बे जानुभयो, म चाहिँ 30 सालमा 1970 30 31 31 31 31
त्यही 30-31 सालमा
30 31कै कुरा हो।
त्यस्तै 31 32मा पऱ्यो।
हजुर हजुर
म
तपाईँलाई चाहिँ नेपाल सरकारले पठायो, नेपाल
हजुर।
चाहिँ एकाडेमी उहाँ होइन, उहाँ पन्जाब युनिभर्सिटीमा गएको म, उहाँ चाहिँ बम्बई।
सरकारले पन्जाब युनिभर्सिटी थिएटर गर्न जानुभयो। उहाँ चाहिँ एफटिआई पुग्नुभयो होइन। अब जस्तो हामीलाई रिलेट गर्न सजिलोको लागि त मिथुन चक्रवर्ती, नसरुद्दिन शाह, इरफान खान, उहाँहरू सबैजनाले एफटिआईबाटै पास आउट हुनुभयो होइन। अनि नेपाली एक्टरमा चाहिँ फर्स्ट जेनेरेसन अफ एक्टर चाहिँ टिका सर हुनुहुन्छ सायद।
वाह,
होइन, फर्स्ट हाम्रो ऐतिहासिक जगन्नाथ तिमिल्सिना पहिलो, दोस्रो बलमान सिंह सुवार, तेस्रोमा म परेँ।
ए जगन्नाथ तिमिल्सिना।
कस्तो रह्यो सर अनुभव सर हजुरलाई बलिउडमा?
प्र्याङ्कहरू गर्यो त्यहाँ त पुरा त्यो बुलीहरू गर्थ्यो अरे नि त, ऱ्यागिङ स्यागिङ।
ऱ्यागिङ स्यागिङहरू हुन्छ भन्ने सुने।
म अलिकति अबेला पुगेको थिएँ।
ए अबेला ऱ्यागिङ सकिसक्यो।
त्यो सिद्धिसकेको थियो चाहिँ त्यो पिरियड।
ऱ्यागिङ गर्ने पिरियड सकिसक्यो
तर ऱ्यागिङ गर्ने व्यक्तिहरू चाहिँ नि कुरेर बस्छन् क्या। जब थाहा पाए एक नयाँ मुर्गा आया है, घेरिहाल्यो। तर मैले हाई स्कुल त इन्डियाबाट गरेको, मलाई थाहा थियो यो सारा सिस्टम।
हजुर हजुर।
अनि चुपचाप म बसिरहेँ। पछिबाट चाहिँ नि आफै त्यहाँ मेरो चाहिँ यही मिथुन, अर्को एकजना राहुल देव सिङ्गर भन्ने चाहिँ थियो एक्टर, यी दुइटाले आएर चाहिँ नि मलाई कसैले केही गर्नु पाउँदैन, पिरियड गइसक्यो, एक महिना भइसक्यो, ऊ एक महिना पछि जोइन गरेको छ, अब तिमीहरूले चाहिँ अझसम्म कन्टिन्यू गर्छौ भनेर त्यो हिसाबले मलाई बचाएका हुन्। तर दोस्रो वर्ष चाहिँ जब आफू सिनियर भइयो, अनि
हजुरले चाहिँ गर्नुभयो क्या ऱ्यागिङ?
कस्तो भने अब साथीभाइहरूको लडबाजीमा। तर यसको बेनिफिट के रहेछ भने
हजुर हजुर।
क्लोजनेस बढ्ने, आत्मीयता हुने, फ्रेन्डसिप बढ्ने। अब खालि त्यसको चाहिँ के हो भने अलि नेगेटिभ कुराहरू बढी देखिन्छ, तर भित्री कुराहरू चाहिँ त्यो हो कि क्लोजनेस हुन्छ।
हजुर।
दोस्रो वर्ष त दुईजना बस्ने ठाउँमा चाहिँ नि चारजनासम्म बसाल्यौँ कि यो ओमपुरी, सतीश शाह, सुरेश ओबराले आलमारीको माथि चाहिँ नि ल बस, यो गर यो गर। म त्यहाँ फेरि अरू सब साइलेन्ट, म र शक्ति कपुर मात्रै एक्टिभ भएको। तर के भने अब ती व्यक्तिहरूसँग नै चाहिँ नि हामीहरूको क्लोजनेस भयो क्या। जोसँग त ममा हुँदैन, अब अरू पनि थिए तर अरूसँग चाहिँ त्यति क्लोजनेस भएन।
हजुर चाहिँ बढी क्लोज शक्ति कपुर अनि हाम्रो मिथुन चक्रवर्ती सर।
ओमपुरीहरू,
ओमपुरी एक वर्ष जुनियर, हाम्रो यहाँको एकजना हिरोइन मीनाक्षी आनन्द उसको क्लासमेट, सुरेश ओबराय, ओमपुरी, सतीश शाह, मीनाक्षी आनन्द यिनीहरूसँगै थिए।
हजुर
मिथुन चाहिँ नि एक वर्ष सिनियर
हजुर।
मेरो त उसमा चाहिँ नि शक्ति कपुर, नसरुद्दिन साहब, मुकेश खन्ना, जावेद खान यिनीहरू।
नसीर होइन,
है
मीनाक्षी आनन्द भनेको सिन्दुर फिल्मको।
सुन्दर।
हिरोइन नसरुद्दिन शाहहरूसँग गर्दाखेरि पनि अब त्यतिखेर त उहाँहरू पनि अभियसली कमन एक्टर स्ट्रगलरै हुनु
मलाई थिएटरमा ल्याउने फेरि उयो अब हामीले उहाँ फिल्म इन्स्टिट्युटमा चाहिँ नि यो सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि वान एक्ट प्लेज चाहिँ नि हामीले गर्थ्यौँ।
नसरुद्दिन।
त्यसमा कता कता कताबाट चाहिँ नि जस्तो स्कुलको टाइममा पनि मलाई इन्ट्रेस्ट भएर होइन कि टिचरहरूलाई इन्ट्रेस्ट भएर ल यो रोल यसलाई गर्नु दियो भनेर मलाई जबरजस्ती इन्ट्रेस्ट।
हजुरको पोटेन्सियल देखेर।
त्यस्तै त्यहाँ पनि थिएटरमा मैले नगरेको, ल you have to do भनेर चाहिँ नि मलाई चाहिँ नि एउटा रोल दिएर चाहिँ नि अनि त्यसको चाहिँ 4-5 सो गरियो। पछि फिल्मफेयर एवार्ड नाइटमा पनि गरियो। त्यो चिज चाहिँ मैले यहाँ आएर पनि गरेँ त्यही नाटक एकाडेमीमा। तर सोको टाइममा म फेरि बम्बे गइसकेको थिएँ। अनि मेरो रोल चाहिँ को हिमालय लोहनीले चाहिँ गरेँ।
भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने जुन अहिले हरिहर सरले भन्नुभयो नि, मेन चिज चाहिँ नि डेली आफ्नो आँखालाई यति सजग, यति चाहिँ नि एक्टिभ राख्नुहोस्, बाटोमा हिँड्दा पनि सकेसम्म चाहिँ नि कति किसिमको क्यारेक्टरहरू देखिन्छन् तिनीहरूलाई अब्जर्भ गर्ने क्या। त्यो जो आफूलाई डाइरेक्टरले रोल दिन्छ नि, त्यसपछि चाहिँ नि आफूले कुनै एक्सपिरियन्स हुँदैन, अनि यो कसरी गर्ने, कसरी चाहिँ त्यो माग्नेको रोल गर्ने हो, कसरी त्यो चटपट्टि बेच्नेवालाको गर्ने हो, त्यो कुनै पनि क्यारेक्टर चाहे त्यो चाहिँ नि ठुलो अफिसरको होस् या मन्त्रीको होस्, सबैलाई अब्जर्भ गर्न सक्नुपर्छ। त्यो कहिले न कहिले जिन्दगीमा चाहिँ त्यो मौका आउँछ र आफूले त्यसलाई रिकल गरेर चाहिँ नि सम्झेर अनि त्यो चिजलाई निभाउनलाई चाहिँ नि धेरै हेल्प हुन्छ। डाइरेक्टरले चाहिँ नि त्यति डिटेलमा चाहिँ नि भन्न सक्दैन। जुन अहिले हरिहर सरले भन्नुभयो कि पढे ज्ञान प्राप्त भएको हुनुपर्छ भन्दा उसले पढेको छैन भने चाहिँ नि त्यो डाइरेक्टरले पनि उसलाई बुझाउन सक्दैन के, र त्यो एक्टरले चाहिँ नि आफ्नो क्यारेक्टर पनि बुझ्न सक्दैन, र उसले अब्जर्भ गरेको छैन भने ती जतिसुकै डाइरेक्टरले सम्झाओस् न, ऊ खै म थाहा नै देखेकै छैन, कहिले गरेकै छैन, मैले कसरी गर्ने हो यो। त्यस कारणले चाहिँ नि हामी त्यो लाइनमा गइसकेपछि यहाँ क्लासमा सिकाउने कुरा बाहेक आफूले चाहिँ नि बाहिर गर्ने चिज, अब यहाँ हामीले के योगा पनि सिकाउँछौँ, के गर्छौँ,
के अरे
सिकाउनुहुन्छ योगा?
गराइन्छ,
फिजिकल क्लासेसहरू हुन्छ, मेडिटेसन क्लासहरू अलिअलि हुन्छ।
त्यो चिज चाहिँ नि यहाँ क्लासमा मात्रै गर्ने होइन, भ्याएसम्म चाहिँ नि घरमा पनि त्यसलाई चाहिँ अझ आफ्नो चाहिँ नि दैनिकीमा र लाइफ लङ चाहिँ नि त्यो नछुटोस् भन्ने उसमा जानुपर्छ। किनभने त्यो एक्टिङको लागि हेल्प गर्छ पो त्यो काम पाएपछि, नत्र भने उसले त आफ्नो शरीरलाई त हेल्प गर्ने भयो, ब्रेन सार्प राख्ने भयो, आफ्नो चाहिँ नि डेली एक्टिभिटिजमा चाहिँ नि हेल्प गर्ने भयो। त्यस कारणले चाहिँ नि खालि एक्टिङको बेलामा मात्रै त्यो गर्ने भन्ने होइन कि त्यो जहिले पनि। र योगामा चाहिँ नि खास गरेर भोइस
भोइस एक्सर्साइज।
एक्सर्साइज एकदम जरुरी छ।